नमस्कार भाइ बहिनीहरू, तपाईहरु सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 8 को नेपाली विषयको पाठ 6 मा रहेको मित्रता कथा अन्तर्गतको कार्यमूलक व्याकरण खण्ड र सृजनात्मक अभ्यास खण्डमा रहेर छलफल गर्छौँ। भाइ बहिनीहरू, हामीले आजभन्दा अगाडिको कक्षामा मित्रता कथालाई पढ्यौँ र त्यससँग सम्बन्धित रहेका अन्य अभ्यासहरूलाई पनि हामीले आजभन्दा अगाडिको कक्षामा छलफल गरेर सकिसकेका छौँ। भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै अभ्यास गर्न र विषयवस्तु सिक्नको लागि तयार हुनुहोस् है त। ल, आफ्नो पाठ्यपुस्तक पनि निकाल्नुहोस्, कापी पनि निकाल्नुहोस् र कलम पनि लिएर सँगसँगै अभ्यास गर्न तयार हुनुहोस् है त। भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तकको अभ्यास खण्ड पनि पल्टाउँदै जानुहोस्। आजभन्दा अगाडिको कक्षामा हामीले 17 सम्म अभ्यास गरिसकेका छौँ। अब 18बाट हामी अभ्यास गर्छौँ है त। कार्यमूलक व्याकरण खण्ड हेर्नुहोस् त, पढ्नुहोस् र बुझ्नुहोस्। भाइ बहिनीहरू, म यहाँ पढ्दै जान्छु, तपाईँहरू हेर्दै पनि जानुहोस् र मनमनै पढ्दै पनि जानुहोस् है त। ल हेर्नुहोस् त, आधा राज्य म तिमीलाई नै दिन्छु, मलाई तपाईसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्। उनी त्यहाँबाट उठेर बेलुकै हस्तिनापुरतिर लागे। हामीले निकाल्न सकेनौँ, मद्दत गर्न सक्नुहुन्छ कि? हेर्नुहोस् त, माथिका वाक्यमा गाढा अक्षरमा आएका म, तिमी, तपाईँ, उनी, हामी जस्ता सर्वनाम शब्दहरूले पुरुषलाई बुझाएका छन्। नेपाली भाषामा पुरुषले बोल्ने वक्ता, सुन्ने श्रोता र विषयलाई बुझाउँछन्। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी पुरुष तीन किसिमका हुन्छन्। जस्तै हेर्नुहोस् त, प्रथम पुरुष म, हामी, आफू। द्वितीय पुरुष त, तिमी, तपाईँ, तिमीहरू, तपाईहरू र तृतीय पुरुष ऊ, उनी, उहाँ, उनीहरू, त्यो, तिनी, तिनीहरू। भाइ बहिनीहरू, हामीले पुरुष आजभन्दा अगाडिको कक्षामा पनि सर्वनाम पढ्दा पनि पुरुषवाचक सर्वनाम भनेर छलफल गरेका छौँ हो। र त्यही पुरुषवाचक सर्वनामभित्रैका पुरुष है, अर्थात् पुरुषवाचक सर्वनामका प्रकार भनेर हामीले छलफल गर्दा पनि तीनवटा प्रकार भनेर छलफल गरेका थियौँ होइन। आज हामी त्यसै अन्तर्गत रहेर पुरुषका प्रकार हो, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। पुरुष भनेको के हो त? हो, हामीले यहाँ माथि अनुच्छेदमा हामीले पढ्यौँ पनि, यहाँ माथि उदाहरणमा पनि हेऱ्यौँ हो। बोल्ने वक्ता अनि सँगै सुन्ने श्रोता र अन्य व्यक्ति अरू कुनै विषयको बारेमा कुरा गरिन्छ भने यो बोल्ने वक्ता, सुन्ने श्रोता र अन्य विषय वा व्यक्तिलाई जनाउनको लागि प्रयोग गरिने शब्दलाई चाहिँ के भनिन्छ? पुरुष भनिन्छ है। बोल्ने वक्ता, सँगै बसेर सुन्ने श्रोता र टाढाको व्यक्ति, वस्तु वा अन्य विषयसँग सम्बन्धित रहेर गरिने कुराकानी हो, त्यसलाई जनाउने शब्दलाई चाहिँ पुरुष भनिन्छ। पुरुष जम्मा कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन् हो। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। जो वक्ता हो, जो बोल्ने मान्छे हो, जो पाठक हो, त्यसलाई जो बोल्ने मान्छे वक्ता हो हैन, प्रस्तुत गर्ने मान्छे, त्यसलाई चाहिँ प्रथम पुरुष भनिन्छ। अनि श्रोता, सुन्ने वा पाठक हैन, त्यसलाई चाहिँ द्वितीय पुरुष भनिन्छ। अनि वक्ता र श्रोताभन्दा बाहेक अन्य व्यक्ति, अर्को व्यक्तिलाई चाहिँ के भनिन्छ? तृतीय पुरुष भनेर भनिन्छ है। नेपाली भाषामा चाहिँ पुरुष तीन प्रकारका छन् हैन, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष है त। वक्तालाई जनायो, बोल्ने वक्ता वा भन्ने मान्छेलाई अर्थात् लेखकलाई जनायो भने त्यसलाई प्रथम पुरुष भनिन्छ। अनि सुन्ने मान्छेलाई जनायो भने सुन्ने मान्छे हो वा पाठकलाई जनायो भने त्यसलाई द्वितीय पुरुष र अन्य व्यक्ति वा अन्य विषयलाई जनायो भने त्यसलाई चाहिँ तृतीय पुरुष भनेर भनिन्छ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त यहाँ, अब हामीले अघि पनि माथिल्लो स्लाइडमा पनि हामीले हेऱ्यौँ, तपाईँहरूले पनि पाठ्यपुस्तकमा हेर्दै हुनुहुन्छ होला हैन। हेर्नुहोस् त, पुरुषको एक वचनमा पुरुष कस्तो हुन्छ, बहुवचनमा कस्तो हुन्छ हैन। कसरी एक वचन पुरुषलाई बहुवचन पुरुष बनाउने त्यसलाई हामी हेरौँ है त। हेर्नुहोस् त, एकवचन पुरुषमा हेर्नुहोस् त, म भयो भने यो मलाई बहुवचनमा पनि पुरुष बनाउँदा हामी हुन्छ हैन। एकवचनमा म हुन्छ, बहुवचनमा हामी हैन। प्रथम पुरुषको एकवचन बहुवचन है त। हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, द्वितीय पुरुष। द्वितीय पुरुषमा हेर्नुहोस् त, द्वितीय पुरुष भनेको त सुन्ने श्रोता वा पाठक हैन। हेर्नुहोस् त, ए त, तिमी, तपाईँ, त, तिमी, तपाईँ, हजुर, हजुर पनि हुन्छ हैन, लगायतका यस्ता शब्दहरू द्वितीय पुरुष भए है। अब द्वितीय पुरुषलाई बहुवचन बनाउँदा के हुन्छ? तिमीहरू, तपाईँहरू हैन। अब हामीले हजुर राखेका छौँ भने हजुरहरू भन्न पनि सकियो है त। ल हेर्नुहोस् त, फेरि तँलाई तँहरू भन्न चाहिँ मिलेन है, तँहरू भन्न चाहिँ मिलेन। तिमीमा हरू तिमीहरू, तपाईँमा हरू तपाईँहरू बनाउनु पर्यो है त। ल अर्को हेर्नुहोस् त, तृतीय पुरुष। तृतीय पुरुषमा के हुन्छ सम्झिनुहोस् त। हो ल हेर्नुहोस् त, ऊ, त्यो, तिनी, उहाँ, अरू शब्दहरू पनि हुन्छन् हैन। उहाँ, यस्ता शब्दहरू चाहिँ तृतीय पुरुष भए हैन। यी तृतीय पुरुष एकवचनका शब्दहरूलाई अब हामीले बहुवचन बनाउनु पर्यो। बहुवचन बनाउँदा के हुन्छ? सो हेर्नुहोस् त, ल हेर्नुहोस् त, उनीहरू, तिनीहरू हैन। अब उहाँ भनेर हामीले राखेका छौँ भने उहाँहरू भनेर पनि यसरी हामीले एकवचनका पुरुषलाई बहुवचन बनाउन सक्छौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पुरुष भनेको चाहिँ वक्ता, श्रोता र अन्य व्यक्तिलाई जनाउने शब्दहरू के हुन्? पुरुष हुन्। पुरुषका कतिवटा प्रकार हुन्छन्? तीनवटा प्रकार हुन्छन्। प्रथम पुरुष म, हामी। द्वितीय पुरुष त, तिमी, तपाईँ हो। तृतीय पुरुषमा ऊ, त्यो, तिनी, उहाँ भन्न पनि सकियो है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, तपाईँहरूलाई मैले यो पुरुषसँग सम्बन्धित तपाईँहरू जस्तै कक्षा 8मा पढ्ने भाइ बहिनीहरूले एउटा अभ्यास गर्नुभएको छ हो, एउटा कुराकानी गर्नुभएको छ पुरुष जनाउनलाई, मैले त्यो ल्याएको छु है, त्यो भिडियो म तपाईँहरूलाई देखाउँछु, यसो हेर्नु। ल हेर्नुहोस् त
मेरो नाम अर्पणा खत्री हो अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम सबिना तामाङ हो। तिमी कति कक्षामा पढ्छौ?
म कक्षा 8मा पढ्छु अनि तिमी चाहिँ कति कक्षामा पढ्छौ?
म पनि कक्षा 8मा पढ्छु।
उनी को हुन्?
उनी पनि कक्षा 8मा पढ्छिन्। उनको नाम विनिता तामाङ हो।
भाइ बहिनीहरू, तपाईँहरूले भिडियो त हेरिहाल्नुभयो हो। भिडियोमा दुईजना बहिनीहरू आपसमा कुराकानी गर्नुभएको छ हो। एकजनाले पहिला आफ्नो नाम भन्नुहुन्छ हैन, अनि तिम्रो नाम चाहिँ के हो भनेर सोध्नुहुन्छ। फेरि उहाँले पनि मेरो नाम फलानु हो, तिमी चाहिँ कति कक्षामा पढ्छौ भनेर सोध्नुहुन्छ हैन। त्यसपछि उहाँहरू दुईजनाले कुराकानी गरिसकेपछि फेरि अर्को कुनै व्यक्तिलाई देखाएर हैन, उहाँ चाहिँ को हो, उनी चाहिँ को हो नि भनेर सोध्छन् हैन, कुराकानी गर्नुभएको छ। हेर्नुहोस् त, वक्ता र श्रोता, प्रथम पुरुष र द्वितीय पुरुष चाहिँ के हुनुपर्छ भने नजिक नजिकै हुनुपर्छ हैन। नजिक नजिक भनेको भौतिक रूपमा नजिक पनि भए हैन, अरू कुराले पनि हामी नजिक हुन सक्छौँ हैन। जस्तो पाठकलाई पनि द्वितीय पुरुष भनिन्छ, पढ्ने मान्छे पनि द्वितीय पुरुष हो हैन। त्यसो हुनाले वक्ता र श्रोता चाहिँ नजिक हुन्छन् र तेस्रो व्यक्ति वा तेस्रो विषय चाहिँ टाढा हुन्छ हैन। वक्ता, श्रोता र अन्य व्यक्तिलाई जनाउनको लागि प्रयोग गरिने शब्दलाई के भनिन्छ? पुरुष भनिन्छ। पुरुष कति प्रकारका हुन्छन्? पुरुष तीन प्रकारका हुन्छन्। भाइ बहिनीहरू, अब हामी पुरुष राखेर वाक्य पनि बनाउनु पर्यो नि त हैन। पुरुष अनुसारका वाक्य पनि निर्माण गर्नु पर्यो है। तपाईँहरू यसो सम्झिनुहोस् त, प्रथम पुरुष प्रयोग गरेको एउटा वाक्य तपाईँहरू यसो लेख्नुहोस् त, यसो सोचेर मनमा नै सोच्नुहोस् पनि, अनि यसो लेख्ने प्रयास पनि गर्नुहोस् त। प्रथम पुरुष प्रयोग भएको वाक्य के होला, यसो विचार गर्नुहोस् त। म पनि तपाईँहरूलाई लेखेर देखाउँछु, हेर्नुहोस् त। हेर्नुहोस् त, म खेल खेल्छु, प्रथम पुरुष प्रयोग भएको वाक्य हो है। ल भाइ बहिनीहरू, अब द्वितीय पुरुष प्रयोग भएको वाक्य सम्झिनुहोस् त। द्वितीय पुरुष प्रयोग भएको वाक्य यसो सम्झेर लेख्नुहोस् त, के होला? तपाईँले जुन कुनै स्वतन्त्र वाक्य बनाउन सक्नुहुन्छ है। तिमी कविता लेख हो, द्वितीय पुरुष प्रयोग भएको वाक्य। हेर्नुहोस् त, अब तृतीय पुरुष प्रयोग भएको वाक्य चाहिँ कस्तो होला त? तृतीय पुरुष प्रयोग भएको वाक्य पनि यसो सम्झेर लेख्नुहोस् त, कस्तो होला?
उहाँ खेतमा काम गर्नुहुन्छ, हो, उहाँ खेतमा काम गर्नुहुन्छ। यो तृतीय पुरुष प्रयोग भएको वाक्य हो। भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै थुप्रै स्वतन्त्र वाक्यहरू बनाउन सक्नुहुन्छ है त। ल, हामी अर्को एउटा अभ्यास गरौँ है त। स्लाइडमा हेर्नुहोस् त, तलको अनुच्छेद पढी प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष प्रयोग भएका एक एकवटा वाक्य टिप्नुहोस्। भाइ बहिनीहरू, यहाँ एउटा अनुच्छेद मैले ल्याएको छु। यो अनुच्छेदमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष प्रयोग भएका वाक्यहरू छन्। तपाईँहरूले त्यहाँबाट प्रथम पुरुष प्रयोग भएको वाक्य कुन हो, द्वितीय पुरुष प्रयोग भएको वाक्य कुन हो र तृतीय पुरुष प्रयोग भएको वाक्य कुन हो पहिचान गरेर लेख्नुपर्छ है त। ल हेर्नुहोस् त, म यहाँ पढ्दै जान्छु, तपाईँहरू हेर्दै पनि जानुहोस् र पहिचान पनि गर्दै जानुहोस् है त। पूर्वी नेपालको सुन्दर जिल्ला इलाममा धेरै मान्छे घुम्न आउँछन्। हामी पनि यस वर्ष त्यहाँ घुम्न गएका थियौँ। त्यहाँ निकै रमाइला ठाउँहरू रहेछन्। तपाईँहरू पनि समय मिलाएर घुम्न जानुहोस्। धेरै विदेशी पनि आउँदा रहेछन्। उनीहरू निकै रमाइलो गर्दै थिए। भाइ बहिनीहरू हेर्नुहोस् त, सो हेर्नुहोस् है, कुन कुन वाक्य प्रथम पुरुष, कुन वाक्य प्रथम पुरुष, कुन वाक्य द्वितीय पुरुष र कुन वाक्य तृतीय पुरुष। तपाईँहरू यसो पहिचान गरेर लेख्ने पनि प्रयास गर्नुहोस्, लेख्नुहोस् पनि है त। ल, तपाईँहरूले पहिचान गरेर लेखेको वाक्य प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषसँग मिल्यो कि मिलेन हामी अहिले हेर्छौँ पनि है त। मैले पनि ल्याएको छु टिपेर, म देखाउँछु पनि तपाईँहरूलाई है। ल हेर्नुहोस् त, मैले यहाँ अर्कै रङ भरेको छु है, त्यही माथिको वाक्य अनुच्छेदलाई मैले यहाँ तल ल्याएको छु, तल टिपेर पनि देखाएको छु। हेर्नुहोस् त, पूर्वी नेपालको सुन्दर जिल्ला इलाममा धेरै मान्छे घुम्न आउँछन्। हामी पनि यस वर्ष त्यहाँ घुम्न गएका थियौँ। त्यहाँ निकै रमाइला ठाउँहरू रहेछन्। तपाईँहरू पनि समय मिलाएर घुम्न जानुहोस्। धेरै विदेशी पनि आउँदा रहेछन्। उनीहरू निकै रमाइलो गर्दै थिए। भाइ बहिनीहरू हेर्नुहोस् त, मैले यहाँ प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका वाक्यहरू टिपेका छौँ। हेर्नुहोस् त, प्रथम पुरुष, हामी पनि यस वर्ष त्यहाँ घुम्न गएका थियौँ हो। हेर्नुहोस् त, मैले माथि पनि रातो रङ भरेको छु, तल पनि रातो रङमै प्रथम पुरुषका वाक्यहरू लेखेको छु, वाक्य लेखेको छु हो। अर्को हेर्नुहोस् त, द्वितीय पुरुष, तपाईँहरू पनि समय मिलाएर घुम्न जानुहोस्। हेर्नुहोस् त, माथि पनि त्यही रङ भरेको छु, तल पनि त्यही रङमा वाक्यलाई लेखेको छु। अर्को हेर्नुहोस् त, तृतीय पुरुष, उनीहरू निकै रमाइलो गर्दै थिए। हेर्नुहोस् त, माथि पनि त्यही रङमा छ, तल पनि त्यही रङमा यो वाक्यलाई लेखिएको छ। तपाईँहरूले पनि पक्कै पनि यिनै वाक्यहरू तपाईँहरूले पहिचान गर्नुभएको थियो होला, सोच्नुभएको थियो होला हो। यदि तपाईँहरूका पनि वाक्य यहाँ मैले लेखेकै वाक्यसँग ठ्याक्कै मिलेको छ, तपाईँहरूले तिनटै प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष मिलाउनु भएको छ भने तपाईँलाई बधाई छ है त। ल भाइ बहिनीहरू, अब हामीले पुरुष त पढिसक्यौँ होइन, पुरुषका तीनवटा प्रकार हामीले पढिसक्यौँ हो, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष है त। वक्ता, श्रोता र अन्य व्यक्तिलाई जनाउने शब्दलाई पुरुष भनिन्छ। पुरुष जम्मा तीन प्रकारका हुन्छन्, प्रथम पुरुष म हामी, द्वितीय पुरुष त, तिमी, तपाईँ, तृतीय पुरुष ऊ, उनीहरू, उहाँ आदि शब्दहरू तृतीय पुरुषका शब्दहरू हुन् है त। यसै गरी तपाईँहरूले प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष राखेर स्वतन्त्र वाक्यहरू आफैले पनि विभिन्न प्रकारका वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामीले पुरुष त पढ्यौँ, अब सरले कुन विषयमा छलफल गराउनुहुन्छ होला भनेर तपाईँहरू पाठ्यपुस्तक पनि हेर्दै हुनुहुन्छ होला हो, स्लाइडमा पनि हेर्दै हुनुहुन्छ होला होइन। ल हेर्नुहोस् त, अब हामी त्यही पाठ्यपुस्तक पनि हेर्दै जानुहोस्, यहाँ स्लाइडमा पनि हेर्दै जानुहोस् है त। हामी कहाँ पुग्यौँ भनेर तपाईँहरू यसो विचार गर्दै हुनुहुन्छ होला, सरले कहाँ पुर्याउनु भयो पढाउँदै, छलफल गरेर कहाँ पुग्यौँ भनेर हेर्दै हुनुहुन्छ होला होइन। ल हेर्नुहोस् त, माथिका उदाहरणमा आएका द्वितीय पुरुष र तृतीय पुरुषका शब्दहरूलाई अनादर, निम्न आदर, मध्यम आदर, सामान्य आदर र उच्च आदर गरी तीन भागमा विभाजन गर्न सकिन्छ। भाइ बहिनीहरू, हामीले पुरुष त पढ्यौँ, अब हामी पढ्दैछौँ आदर है त। हेर्नुहोस् त यहाँ अनादर त, उ, त्यो।
हेर्नुहोस् है, मध्यम आदर हेर्नुहोस् त, तिमी, उनी, तिनी। अर्को हेर्नुहोस् त, उच्च आदर, तपाईँ, उहाँ। भाइ बहिनीहरू, हामीले पुरुष त पढ्यौँ, अब आदर भनेको के होला त? यहाँ हामीले माथिको उदाहरणमा आएका द्वितीय पुरुष, तृतीय पुरुषका शब्दहरूलाई अनादर, निम्न आदर, मध्यम आदर, सामान्य आदर र उच्च आदर गरी तीन भागमा विभाजन गर्न सकिन्छ भनियो। त्यसपछि अनादर, मध्यम आदर, उच्च आदर हो। हामीले 8 कक्षाभन्दा अगाडि 7मा 6मा पनि आदरको बारेमा छलफल गरेका छौँ नि, होइन, पढेका छौँ। के होला त आदर भनेको? आदर भनेको सम्मानको भाव, मान सम्मान हो, मान सम्मान गर्ने भाव जनाउने शब्दहरू हो। अनादर भनेको चाहिँ हामीले सम्मान गरेनौँ, मान सम्मान पुगेन हो, आफूभन्दा सानो हो या आफू समानकैलाई पनि कहिलेकाहीँ प्रयोग गरिन्छ होइन। आफू समानकैलाई वा आफूभन्दा सानालाई हामीले प्रयोग गर्ने शब्दहरू छन् नि हो, ती शब्दहरू राखेर वाक्यहरू हामीले व्यक्त गर्छौँ, प्रस्तुत गर्छौँ होइन। जस्तो त यहाँ आइज, ऊ त्यहाँ गयो, तँ यहाँ बस्छ भनियो नि हो। हामीले सम्मान गरिएन, सम्मानको भाव नभएका वाक्यहरू चाहिँ अनादर भए होइन। अनादर प्रयोग गर्नको लागि ए त, ऊ, त्यो जस्ता कर्ताहरू राखिन्छ हो। यी कर्ताहरू राखेर त्यस्तै प्रकृतिका क्रियापदहरू प्रयोग गरिन्छ होइन। त यहाँ बस होइन, यो अनादरको कर्ता छ, क्रिया पनि के छ, अनादरकै छ है। अर्को हेर्नुहोस् त, मध्यम आदर। मध्यम आदर भने आफू समानकालाई हो, आफू समानकालाई या आफूभन्दा सानालाई पनि प्रयोग गर्न पाइयो हो, अलिकति सम्मान गरेर, थोरै सम्मान होइन। अनादर भनेको चाहिँ यो अनादर वा निम्न आदर भनेको चाहिँ सम्मान गर्दै नगर्नु, मान भाव दिँदै नदिनु होइन, मान दिएन, भाव दिएन, सम्मान दिँदै नदिनु चाहिँ अनादर हो। थोरै थोरै मान दिनु, थोरै थोरै सम्मान गर्नु, अलिअलि सम्मान गरेर प्रयोग गर्नु चाहिँ मध्यम आदर हो है। मध्यम आदर वा सामान्य आदर पनि भनिन्छ यसलाई है। मध्यम आदर भन्नु र सामान्य आदर यहाँ माथि कोष्टकमा पनि छ नि हो। ल, अब मध्यम आदर प्रयोग गर्दाखेरि चाहिँ कस्ता कर्ताहरू राखिन्छ भने नि, हामीले अघि पढेकै हो पुरुषकै तीन प्रकारहरूमध्ये प्रथम, द्वितीय, तृतीय पुरुषका कर्ताहरू छन् नि, प्रथम, द्वितीय, तृतीय पुरुषमा प्रयोग हुने शब्दहरू। अब तपाईँहरूलाई यहाँ प्रथम पुरुषको चाहिँ किन आदर हुँदैन भन्ने कुरा उठ्ला हो। यहाँ द्वितीय पुरुषको मात्रै आदर हुन्छ हो वा तृतीय पुरुषको मात्रै हुन्छ भनियो। प्रथम पुरुष भनेको त आफू होइन, म, हामी हो नि त। आफूले आफैलाई सम्मान गर्न मिल्छ त होइन, मिल्दैन नि। आफूले आफैलाई कसरी सम्मान गर्ने होइन? म आफूले आफूलाई के गर्छु भनिन्छ, के गर्दिनँ भनिन्छ, के थियो भनिन्छ, के थिएन भनिन्छ होइन। आफूले आफैलाई होइन, जस्तै म भात खानुहुन्छ भन्न त मिल्दैन, मिल्छ त होइन? नमिलेको जस्तो, प्रयोग प्रसङ्गमा सान्दर्भिक नभएको जस्तो हामीलाई लाग्छ नि। त्यसो हुनाले प्रथम पुरुषको चाहिँ भाइ बहिनीहरू आदर हुँदैन, आदर द्वितीय पुरुष र तृतीय पुरुषको मात्रै आदर हुन्छ है त। यहाँ हामीले पढ्यौँ नि अघि माथिका उदाहरणमा आएका द्वितीय पुरुष र तृतीय पुरुषका शब्दहरूलाई अनादर, द्वितीय पुरुष र तृतीय पुरुषका शब्दहरूलाई मात्रै हो आदरका प्रकार अनुसार त्यसलाई प्रयोग गर्न सकिन्छ है। अब मध्यम आदरमा चाहिँ हेर्नुहोस् त, तिमी, उनी, तिनी है त भाइ बहिनीहरू। हेर्नुहोस् त, ए तिमी यहाँ आऊ, उनी त्यहाँ बस्छिन् होइन, तिनी मेहनती विद्यार्थी हुन् हो। यसरी जस्तो खालको सम्मान दिएको कर्ता छ त्यस्तै खालको सम्मान दिने खालको क्रियापद पनि हामीले प्रयोग गर्नुपर्छ है त भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, उच्च आदर। उच्च आदर भनेको चाहिँ मानभाव धेरै दिनु होइन, माथिको, सबैभन्दा माथिको मानभाव होइन। हामीले अघि छलफल गऱ्यौँ नि, अनादर भनेको मानभाव दिँदै नदिनु होइन, अलिकति आफूभन्दा सम्मानकालाई वा आफूभन्दा सानालाई होइन मानभाव नदिइकन प्रयोग गर्नु हो। त्यस्ता किसिमका कर्तामा प्रयोग हुने शब्दहरू चाहिँ अनादरका शब्दहरू भए। त्यसपछि थोरै थोरै मानभाव दिने, अलिअलि मानभाव दिने हो, तिमी, उनी, तिनी भन्ने शब्दहरू चाहिँ मध्यम आदरका शब्दहरू भए। त्यसपछि उच्च आदर भनेको चाहिँ आफूभन्दा माथिकालाई, आफू समानकालाई पनि कहिलेकाहीँ गरिन्छ होइन, प्रयोग प्रसङ्गमा सन्दर्भ अनुसार, र साधारणतया आफूभन्दा माथिकालाई प्रयोग गरिने शब्दहरू चाहिँ के भए? आदरका शब्दहरू भए हो। त्यहाँ चाहिँ तपाईँ, उहाँ, हजुर पनि राख्न सकियो हो। यसरी मानभाव धेरै दिनु होइन, उच्च मानभाव होइन, माथिल्लो किसिमको मानभाव दिनु चाहिँ उच्च आदर हो। भाइ बहिनीहरू, अब हेर्नुहोस् त, हामीले आदर भनेको चाहिँ होइन बोलचालमा, भाषामा प्रयोग गर्दा, लेख्दा वा अभिव्यक्त गर्दा, बोल्दा हामीले मानभाव नदिइकन बोलियो भने अनादर हो। थोरै थोरै मानभाव दिइयो वा आफू समानकालाई वा आफूभन्दा सानालाई पनि तिमी भनियो, उनी भनियो, तिनी भनियो भने मध्यम आदर भयो, सामान्य आदर भयो, हैन? र तपाईँ, उहाँ, हजुर भनियो भनेदेखि चाहिँ उच्च आदर भयो, है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब हामी थोरै आदरसँग सम्बन्धित भएर पनि अभ्यास गरौँ, है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई यहाँ वाक्य निर्माण गर्ने कुराहरूमा अलिकति विषयवस्तुमा हामी छलफल गर्छौँ, है त। हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त, बजार जानुहुन्छ, यहाँ हामीले कुन आदरको कर्ता प्रयोग गर्दाखेरि उपयुक्त होला? तपाईँहरू यसो विचार गर्नुहोस् त। हेर्नुहोस् त, त बजार जानुहुन्छ उपयुक्त छ? प्रयोग प्रसङ्गसँग मिलेको छ त? छैन नि। त बजार जानुहुन्छ हो, मिल्दैन नि, यस्तो वाक्य त मिल्दैन है। के राख्नुपर्छ यहाँ कर्ता भन्नुहोस् त? पक्कै पनि यहाँ तपाईँ राख्यो भने तपाईँ बजार जानुहुन्छ हो। अर्को हेरौँ त, अर्को वाक्य है त। हेर्नुहोस् त, हेर्नुहोस् त भाइ बहिनीहरू, घर जाऊ, घर जाऊमा यहाँ कस्तो वाक्य राख्ने होला, कस्तो कर्ता राख्ने होला? हेर्नुहोस् त, हेर्नुहोस् त, म घर जाऊ हुन्छ? हामीले त प्रथम पुरुषको त आदर नै हुँदैन भनेका छौँ नि, होइन? आफूले आफैलाई, होइन, यहाँ त अनादर प्रयोग गरेको क्रियापद छ, होइन? आफूले आफूलाई अनादर गर्न पनि मिलेन, मध्यम आदर गर्न पनि मिलेन, उच्च आदर गर्न पनि मिलेन हो। के राख्नु पर्ला यहाँ? यसो अनुमान गर्नुहोस् त। तिमी राख्नुपर्छ, होइन? हो, तिमी घर जाऊ है। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त, खेत खन्नुहुन्छ, यहाँ कस्तो कुन आदरको कर्ता राख्दाखेरि वाक्य पुरा हुन्छ होला हो, उपयुक्त वाक्य बन्छ होला? अनुमान गर्नुहोस् त। हो, ल तपाईँ राख्यो भने होइन उपयुक्त वाक्य बन्छ, होइन? तपाईँ खेत खन्नुहुन्छ हो। अर्को हेरौँ त, काम गर्छ, हेर्नुहोस् त, यहाँ कस्तो कर्ता राख्नुपर्छ होला, कुन आदरको कर्ता राख्दाखेरि उपयुक्त वाक्य बन्छ होला? यसो सोच्नुहोस् त। हेर्नुहोस् त, तपाईँ राख्दाखेरि हुन्छ होला? हेर्नुहोस् त, तपाईँ काम गर्छ, यस्तो वाक्य त हुँदैन हो, यो त मिलेको छैन। अर्को हेर्नुहोस् त, तिमी राख्दाखेरि हुन्छ त? तिमी राख्दा तिमी काम गर्छ, यो पनि हुँदैन हो। के राख्नुपर्छ होला? पक्कै पनि अनादर जनाउने कर्ता राख्नुपर्छ, होइन? ऊ काम गर्छ हो। यसरी हामीले हेर्नुहोस् त, जस्तो खालको कर्ता हुन्छ त्यस्तै खालको क्रियापद बनाउनुपर्छ है। यदि कर्ता उच्च आदरको छ भने क्रियापद पनि उच्च आदर जनाउने बनाउनुपर्छ, कर्ता मध्यम आदरको छ भने क्रिया पनि मध्यम आदरकै बनाउनुपर्छ, र कर्ता अनादरको छ भने क्रिया पनि के गर्नुपर्छ, हामीले अनादरकै क्रिया प्रयोग गर्नुपर्छ है त भाइ बहिनी। यसरी सार्थक वाक्य प्रयोग सन्दर्भसँग मिल्ने वाक्यहरू बनाएर हामीले वाक्य निर्माण गर्न सिक्नुपर्छ है त। भाइ बहिनीहरू, आदर पनि पढ्यौँ हैन। आदर भनेको मान सम्मान वा भाव जनाउने शब्दहरू हुन्। आदर तीन प्रकारका छन्, अनादर, मध्यम आदर र उच्च आदर। आदर चाहिँ द्वितीय वा तृतीय पुरुषको मात्रै हुन्छ, प्रथम पुरुषको आदर हुँदैन, किनकि आफूले आफैलाई अर्थात् बोल्ने वक्ताले आफूले आफैलाई आदर, अनादर वा उच्च आदर गर्न सक्दैन है त। भाइ बहिनीहरू, आदरसँग सम्बन्धित तपाईँहरू जस्तै कक्षा 8 मा पढ्ने भाइ बहिनीहरूले एउटा खेल खेल्नु भएको छ, तपाईँहरू पनि त्यसै गरी खेल खेल्नुहोला। यहाँ एउटा खेल मैले यसो भिडियो खिचेर ल्याएको छु, तपाईँहरूलाई म यहाँ देखाउँछु है त। ल भाइ बहिनीहरू, मैले उच्च आदरका वाक्यहरूभन्दा भित्र गोलो घेराभित्र पस्ने र उच्च आदरभन्दा बाहेक मैले अनादर वा सामान्य आदरका वाक्यहरूभन्दा गोलो घेरा बाहिर बस्ने है त। र यदि उच्च आदर भन्दाखेरि पनि भित्र नछिर्ने, बाहिर बसिराख्ने बहिनीहरू खेलबाट बाहिरिन्छौ है त। ल, मैले उच्च आदरका वाक्यहरू भन्दा भित्र पस्ने र अनादर वा सामान्य आदरका वाक्यहरू भन्दाखेरि बाहिर बस्ने है त। तिमी घर जाऊ, त खेल खेल, तिमी मजाले हाँस्छौ, त राम्रोसँग काम गर, तपाईँ बजार जानुहोस्, तपाईँ गृह कार्य गर्नुहोस्, तपाईँ असल हुनुहुन्छ, त खेतमा काम गर्छस्, त असल मान्छे होस्, ऊ यहाँ बस्छ, त्यो गृह कार्य गर्छ, तिमी मजाले हाँस्छौ, ऊ छमछमी नाच्छ, उहाँ यहाँ आउनुहुन्छ, त असल मान्छे होस्, तैँले आफ्नो काम गरिस्, त छमछमी नाच्छस्, ऊ बाटामा हिँड्छ, उहाँ गाडी चलाउनुहुन्छ, ऊ असल विद्यार्थी हो, ऊ यहाँ बस्छ, तिमी मजाले नाच्छौ, त भनेको मान्दैनस्, तपाईँ गृह कार्य गर्नुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँ खेल खेल्नुहुन्छ, तपाईँ हाम्रो असल साथी हो, तपाईँ धेरै मेहनती हुनुहुन्छ, उहाँ यहाँ बस्नुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभयो, उहाँ विद्यार्थी हुनुहुन्छ, ऊ यहाँ बस्छ, तपाईँ यहाँ बस्नुहुन्छ, त्यो त्यहाँ जान्छ, ऊ यहाँ आउँछ, ऊ यहाँ आउँछ, उहाँ खेल खेल्नुहुन्छ, तिमी भित्र बस्छौ, तिमी भनेको मान्दैनौ, तपाईँ भनेको मान्नुहुन्न, तिमी खेल खेल्छौ, तपाईँ असल मान्छे हो, तिम्रो साथी असल छ। भाइ बहिनीहरू, तपाईँहरू जस्तै कक्षा 8मा पढ्ने बहिनीहरूले आदरसँग सम्बन्धित रहेर खेलेको खेललाई हेर्नुभयो हो। तपाईँहरू पनि यसै गरी व्याकरणका विभिन्न पक्षहरूसँग सम्बन्धित रहेर हो, पुरुष, आदर, नाम, सर्वनाम आदि विभिन्न कुराहरूसँग रहेर, विभिन्न विषय क्षेत्रसँग रहेर तपाईँहरूले यस्तै भाष्य खेलहरू खेल्न सक्नुहुन्छ है त। भाइ बहिनीहरू, हामीले पुरुष पनि पढ्यौँ, आदर पनि पढ्यौँ हो। पुरुष वक्ता, श्रोता र अन्य व्यक्तिलाई जनाउने शब्द पुरुष भयो हो। त्यसपछि अनि कसैलाई दिइने मान, भाव वा सम्मानलाई आदर भनिन्छ। आदर प्रथम पुरुषको आदर हुँदैन, द्वितीय र तृतीय पुरुषको आदर हुन्छ। आदर पनि तीन प्रकारका छन्, अनादर वा निम्न आदर, सामान्य आदर वा मध्यम आदर र उच्च आदर भनेर हामीले आदरलाई पनि पढ्यौँ। भाइ बहिनीहरू, अब हामीले पुरुष र आदरसँग सम्बन्धित रहेर विषयवस्तु अध्ययन गऱ्यौँ हो। अब हामी केही अभ्यास गर्छौँ है त। हामीले पुरुष र आदर सिक्यौँ कि सिकेनौँ हो, पुरुष र आदर अनुसार वाक्यहरूलाई परिवर्तन गर्न जान्यौँ कि जानेनौँ, त्यससँग सम्बन्धित रहेर हामी अभ्यास गर्छौँ। तपाईँहरू 19मा हेर्नुहोस् त, 19मा हेर्नुहोस् त, तपाईँहरूको पाठ्यपुस्तकको 19मा पनि हेर्नुहोस् र स्लाइडमा पनि हेर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, कोष्टकमा दिइएको सङ्केतका आधारमा तलका वाक्यहरू परिवर्तन गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ केही वाक्यहरू दिइएका छन्, ती वाक्यहरूलाई केमा परिवर्तन गर्ने भनेर यहाँ कोष्टकमा राखिएको छ। यो कोष्टकमा निर्देशन दिइएको छ। यो निर्देशनका आधारमा हामीले वाक्य परिवर्तन गर्नुपर्छ। भाइ बहिनीहरू, मैले केही वाक्यहरू परिवर्तन गरेर ल्याएको छु, बाँकी वाक्यहरू चाहिँ तपाईँहरू आफैले गर्नुपर्छ है त। ल हामी छलफल पनि गर्दै जाउँ। पहिलो वाक्य हेर्नुहोस् त, म तिमीलाई नै दिन्छु, तृतीय पुरुष, यसलाई तृतीय पुरुषमा परिवर्तन गर्नु पर्यो। के हुन्छ होला? यसो लेख्नुहोस् त, लेख्ने प्रयास गर्नुहोस् त। तपाईँले लेखेको र मैले उत्तर पनि लेखेर ल्याएको छु। यहाँ केही केही प्रश्नहरूको चाहिँ देखाउँछु है त। हेर्नुहोस् त, लेख्नुहोस् त, म तिमीलाई नै दिन्छु, तृतीय पुरुष बनाउँदा के हुन्छ? लेख्नुहोस् त, लेख्नुहोस् है त, म पनि देखाउँछु, हेर्नुहोस् त। ए ऊ त्यसलाई नै दिन्छ। तृतीय पुरुष भनेको त ऊ हो नि हैन, म भनेको त प्रथम पुरुष हो हैन, तिमी भनेको द्वितीय पुरुष हैन, म तिमीलाई नै दिन्छु हो। यसलाई तृतीय पुरुष बनाउँदा ऊ त्यसलाई नै दिन्छ, यसरी बनाउनुपर्छ है त। तपाईँले बनाएको वाक्य पनि यस्तै छ, पक्कै पनि यो मिलेको छ भने तपाईँलाई बधाई छ है त। अर्को हेर्नुहोस् त, तपाईँसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्। मध्यम आधार, मध्यम आधार बनाउनु पर्यो हो। मध्यम आधार बनाउँदाखेरि कस्ता कर्ताहरू प्रयोग गर्ने हामीले अघि छलफल गरेका छौँ नि हो। तपाईँसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्, यो कुन आधारको वाक्य होला? उच्च आधारको वाक्य हो हैन। यसलाई मध्यम आधार बनाउनु पर्यो। लेख्नुहोस् त, यसो लेख्नुहोस् है त। सोच्दै पनि हुनुहुन्छ होला, मैले लेखेर ल्याएको देखाउँछु, हेर्नुहोस् त। ए तिमीसँग भएको शस्त्रास्त्र विद्या देऊ हो, तपाईँलाई तिमी बनाउनु पर्यो हो। अनि यहाँ तपाईँसँग भएको शस्त्रास्त्र विद्या दिनुहोस्, तपाईँसँग भएपछि तपाईँ भएपछि दिनुहोस् बनाउनु पर्यो हो। अनि तिमी भएपछि देऊ बनाउनु पर्यो। जस्तो खालको जुन आधारको कर्ता छ त्यही आधारको क्रिया बनाउनु पर्यो है त भाइ बहिनीहरू। ल अर्को हेर्नुहोस् त, गमा उनी त्यहाँबाट उठेर हस्तिनापुरतिर लागे। उच्च आधार बनाउनु पर्यो। उच्च आधार बनाउने त अघि हामीले सम्झेका छौँ नि हैन। के के कर्ता राख्नुपर्छ हो, तपाईँ उहाँ राख्नुपर्छ हैन। ल हेर्नुहोस् त, उनी त्यहाँबाट उठेर हस्तिनापुरतिर लागे। उनी भनेको मध्यम आधार हो। यहाँ मध्यम आधारको कर्ता छ, मध्यम आधारकै क्रिया छ हो। अब यसलाई हामी उच्च आधार बनाउँ है त। हेर्नुहोस् त, ए उत्तर उहाँ त्यहाँबाट उठेर हस्तिनापुरतिर लाग्नुभयो, उहाँ लाग्नुभयो हो। यसरी बनाउनु पर्यो। यहाँ उच्च आधार अनि क्रिया पनि के गर्नु पर्यो, हामीले उच्च आधार नै बनाउनु पर्यो है त भाइ बहिनीहरू। ल मैले तपाईँहरूलाई यहाँ तीनवटा क ख र ग को चाहिँ तपाईँहरूलाई मैले उत्तर लेखेर देखाएँ। बाँकी प्रश्नहरू अन्य परिवर्तन गर्नुपर्ने वाक्यहरूलाई चाहिँ तपाईँहरूले वाक्यलाई परिवर्तन गरेर विद्यालयमा आफ्ना शिक्षकलाई वा घरमा कोही दाजु दिदी हुनुहुन्छ भने दाजु दिदीलाई वा बुवा आमालाई देखाएर पनि आफूले गरेको शुद्ध छ कि छैन जाँच्न लगाउनुहोस् है त भाइ बहिनीहरू। ल भाइबहिनीहरू, अब सरले कहाँ अभ्यास गराउनुहुन्छ, कता छलफल गराउनुहुन्छ भनेर हेर्दै हुनुहुन्छ होला, आफ्नो पाठ पनि पल्टाउँदै जानुहोस् है त। अब हामी सृजनात्मक अभ्यास खण्डमा रहेर छलफल गर्छौँ है त। भाइ बहिनीहरू, हामीले यो पाठमा मित्रता कथा पढ्यौँ हो। कथा पढिसकेपछि हामीले त्यस्तै कथा लेख्न पनि सिक्नुपर्छ है। हामीले जस्तो पाठ पढ्छौँ, कथा पढ्छौँ, कविता पढ्छौँ, निबन्ध पढ्छौँ, कथा कविता निबन्ध पढेपछि हामीले पनि त्यस्तै हामीसँग पनि हरेक मान्छेसँग केही न केही क्षमता, केही न केही सृजनात्मक प्रतिभा हुन्छ नि। कसैलाई गीत गाउन सक्ने क्षमता हुन्छ, कसैको कथा लेख्ने हुन्छ, कसैको कविता लेख्ने हुन्छ, कसैको नृत्य गर्ने हुन्छ। हाम्रा विभिन्न हैन सृजनात्मक क्षमताहरू हुन्छन्। ती हाम्रा सृजनात्मक क्षमता वा प्रतिभाहरूलाई हामीले उजागर गर्नुपर्छ, लेख्नुपर्छ, देखाउनुपर्छ, प्रस्तुत गर्नुपर्छ है त। हेरौँ त प्रश्नमा के छ, हेरौँ है त। हेर्नुहोस् त 20मा, बाटाभरि र आफ्नो राज्यमा पुगिसकेपछि पनि शान्त हुन नसकेका राजा द्रुपदले आफन्त र आफ्ना मन्त्रीहरूसँगको भेटमा के के कुरा गरे होलान्? राम्ररी सोचेर कुनै 10वटा बुँदाहरू तयार पार्नुहोस् र साथीहरूसँग मिली ती बुँदालाई समेटेर एउटा कथा तयार गरी शिक्षकलाई देखाउनुहोस्। हेर्नुहोस् त, हामीले कथा पढ्यौँ नि होइन, पढ्दा हामीलाई एकदम कौतूहलता सिर्जना हुन्छ नि, अब के हुन्छ, अब के हुन्छ। राजा द्रुपद र द्रोणको मित्रता थियो, त्यसपछि उनीहरूको बिचमा सम्बन्ध बिग्रियो होइन, घमण्डी भए द्रुपद। त्यसपछि द्रोणले चाहिँ उनलाई उनको घमण्डको होइन, घमण्डको प्रतिशोध अथवा घमण्ड गर्नुहुन्न भन्ने कुरा चाहिँ उनले आफूसँग भएको शक्ति प्रदर्शन गरेर देखाइदिए होइन, उनलाई सत्ताबाट पदच्युत गरिदिए, सत्ताबाट हटाइदिए होइन उनलाई चाहिँ। अनि त्यसपछि सत्ताबाट हटाएर पनि तर द्रोणले चाहिँ उनलाई त्यो सत्ता लिएनन् होइन। हामी समान हौँ, मित्रता त राम्रो व्यवहार गर्नुपर्छ, पद प्रतिष्ठा धनको घमण्डमा पर्नु हुँदैन भन्ने कुरा उनले देखाए हो र आफ्ना मित्रलाई फर्काइदिए होइन। उनको राज्य पनि लिएनन्, सम्पत्ति पनि लिएनन्, केही कुरा लिएनन् होइन। म सधैँ तिमीसँग मित्रता मात्रै चाहन्छु, तिमी जस्तो बेइमान घमण्डी होइन म भनेर उनलाई फिर्ता गराइदिए।
त्यसपछि बाटाभरि उनलाई हैन मनभरि के के कुरा खेले होलान्, त्यसपछि के भयो होला भन्ने हामीलाई हैन कौतूहलता हुन्छ नि, के गरे होला भन्ने हामीलाई कौतूहलता पक्कै पनि छ हो। ल अब कथामा चाहिँ, कथा भनेको चाहिँ कल्पनात्मक कुरा पनि हुन्छन् कतिपय हैन, कथनी न हो, कथनी सिर्जना गर्ने हैन, अनुमान गर्ने, सोच्ने, कल्पना गरेर लेख्ने कुरा हो कथा भनेको हो। ल तपाईहरु बुँदा तयार पार्नुहोस् र यस्तै कथा लेख्न सिक्नुहोस्। हामीले पाठमा पढाए जस्तै कथा, पढेको जस्तै कथा लेख्न सिक्ने हो है। मैले यहाँ केही बुँदाहरू तयार पारेर ल्याएको छु अनि कथा पनि लेखेर ल्याएको छु, म तपाईहरुलाई देखाउँछु पनि। तर तपाईहरुले पनि यस्तै बुँदा तयार गरेर मैले लेखेकै जस्तो ठ्याक्कै होइन, त्योभन्दा अर्कै किसिमको बनाउन पनि सक्नुहुन्छ है। हेर्नुहोस् त, मैले यहाँ केही बुँदाहरू टिपेर ल्याएको छु, हेर्नुहोस् है त। द्रुपदले आफ्ना मन्त्रीहरूलाई बोलाएर सबै कुरा सुनाउनु, आफूले मित्रताको व्यवहार देखाउन नसकेको गुनासो गर्नु, मित्रतालाई जीवन्त राख्न योजना बनाउनु, कुनै कार्यक्रम आयोजना गर्नु, आचार्य द्रोणलाई पनि निमन्त्रणा गर्नु, द्रोण कार्यक्रममा सहभागी हुनु, द्रोण र द्रुपदको परिवारमा खुसी देखिनु, द्रोणको ज्ञान र द्रुपदको शक्तिलाई मिलेर प्रयोग गर्ने योजना बनाउनु, धेरै राज्यहरूलाई जित्नु, मित्रताको सहयात्रा कायम राख्नु। भाइ बहिनीहरू, मैले यहाँ 10वटा बुँदाहरू टिपेर ल्याएँ हो। यस्तै बुँदाहरू तपाईँहरूले पनि टिप्न सक्नुहुन्छ र यिनै बुँदाको आधारमा मैले कथा लेखेर ल्याएको छु। म त्यो कथा तपाईँहरूलाई पढेर सुनाउँछु है त भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूले त्यस्तै कथा लेख्नुपर्ने हुन्छ। ए ल हेर्नुहोस् त, मैले शीर्षक पनि दिएँ, तपाईँहरूले पनि यस्तै शीर्षक पनि दिनुपर्छ कथा लेख्दा है त। ल हेर्नुहोस् त, द्रोण र द्रुपद अत्यन्तै मिल्ने साथी थिए। एकपटक द्रोणलाई द्रुपदले अपमान गरे। द्रोणले अपमानको प्रतिशोध लिएनन्, उनले मित्रतापूर्ण व्यवहार गरे। आफूले नराम्रो व्यवहार गरे पनि द्रोणले गरेको असल व्यवहारले उनी मनमा नै खिन्न महसुस गर्न थाले। उनले आफ्नो राज्यमा पुगेपछि आफ्ना सबै मन्त्रीहरूलाई बोलाए। आफूलाई द्रोणले गरेका सबै व्यवहारहरू बेली विस्तारमा उनले सुनाए। आफ्नो राज्यमा आएका द्रोणलाई आफूले राम्रो व्यवहार देखाउन नसकेको गुनासो गर्दै अबदेखि कहिल्यै यस्तो व्यवहार आफू पनि नगर्ने र अरूलाई पनि नगर्न आग्रह गरे। समय बित्दै गयो। कहिले द्रोणलाई भेटेर आफ्ना मनका खुल्दुली मेट्ने भनेर उनी सोचिरहन्थे। द्रुपदले कुनै मौका पारेर द्रोणलाई आफ्नो दरबारमा निमन्त्रणा गर्ने योजना बनाएका थिए। एक दिन उनले आफ्नो छोराको व्रतबन्धको अवसर पारेर द्रोणलाई निमन्त्रणा गरे। द्रोण निमन्त्रणा स्वीकार गरेर द्रुपदको दरबारमा उपस्थित भए। द्रोणले आफ्ना परिवारलाई पनि साथमा ल्याएका थिए। उनीहरूका परिवार एक आपसमा भेट्न पाउँदा निकै खुसी थिए। भव्य स्वागत गरेर असल व्यवहार देखाएपछि द्रोण पनि खुसी भए। त्यही मौका छोपेर द्रुपदले आफ्नो राज्यको शक्ति र द्रोणको ज्ञानलाई उपयोग गरी सफलताको यात्रा तयार गर्न अनुरोध गरे। द्रुपदको प्रस्तावलाई द्रोणले स्वीकार गरे। दुवै मिलेर धेरै राज्यलाई युद्धमा हराए। उनीहरूले पाञ्चाल राज्यलाई विशाल बनाए। अहिले द्रोण र द्रुपद एकछिन पनि छुट्दैनन्। उनीहरू फुर्सदको समय बाल्यकालमा जस्तै रमाइलो कुराकानी गरिरहेका हुन्छन्। भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै प्रकृतिले तपाईँहरूले सोचेर कल्पना गरेर कथा लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, कथामा यस्तै चाहिँ भएको छैन। वास्तविक महाभारतको कथामा चाहिँ फेरि अर्कै घटना छ हो। द्रोण र द्रुपदको फेरि पछि महाभारतको हस्तिनापुरको ठुलो युद्धमा फेरि पनि लडाइँ हुन्छ, युद्ध हुन्छ होइन। त्यो मूल कथामा चाहिँ अर्कै घटना छ, तर हामीले सोचेर अनुमान गरेर यस्तो हुनसक्छ होला भनेर हामीले कल्पना गरेर यस्तै यस्तै कथा हामीले सिर्जना गर्न सक्छौँ, बनाउन सक्छौँ। तपाईँहरूले पनि यस्तै कथा बनाउनुहोला र योभन्दा बाहेक अन्य पनि तपाईँहरूले सुनेका, घरमा बुबा आमाले सुनाउनु भएका यस्तै लोककथा वा दन्ते कथाहरू लेखेर आफ्नो विद्यालयमा वा घरमा साथीहरूलाई, आफन्तहरूलाई सुनाउने प्रयास गर्नुहोला है त। भाइ बहिनीहरू, आजको कक्षामा हामीले पुरुष पढ्यौँ। पुरुषका तीनवटा प्रकार, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष पढ्यौँ। त्यसपछि हामीले आदर पढ्यौँ। आदर पनि तीन प्रकारका हुन्छन् हो, अनादर, मध्यम आदर र उच्च आदर। त्यसपछि हामीले सिर्जनात्मक अभ्यास खण्डमा रहेर कथा लेख्ने, कथा सिर्जना गर्ने कुरासँग सम्बन्धित रहेर हामीले छलफल गऱ्यौँ र आजको कक्षालाई हामीले यहीँ समापन गर्छौँ, यहीँ टुङ्ग्याउँछौँ। भाइ बहिनीहरू, तपाईँहरू आजको कक्षामा एकदम सक्रियतापूर्वक सहभागी हुनुभएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको कक्षाबाट म बिदा चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। हवस् त, धन्यवाद, नमस्ते।